राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मल्चिङ विधिद्वारा गरिएको अकबरे खुर्सानी खेतीमा झार उखेल्न ढिला भएको, अर्थात् जुन फेदमा झार आउँछ त्यो उखेल्न धेरै ढिला भएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अकबरेको बिरुवा पत्ता लगाउनै गाह्रो छ, यति ठुलो झाङ भएको छ। देख्न सक्नुहुन्छ अकबरे छ, नभएको होइन, तर झार उखेल्न धेरै ढिला भइसकेको छ, जसले गर्दा यो ड्याङभित्र भएको मल खाद जुन बिरुवाले खानुपर्ने हो त्यो चाहिँ सबै झारले खाइदिन्छ। अर्को कुरा भनेको चाहिँ यो उखेल्नको लागि समय पनि धेरै लाग्ने भयो र उखेल्दाखेरि चाहिँ यो उखेल्दै जाँदाखेरि यो जरिएको धेरै जरा फ्याँकिसकेको हुन्छ यो हुर्केको झारले, र यो हामीले झार उखेल्दाखेरि चाहिँ बिरुवालाई असर गर्छ, उखेलिन जान सक्छ। यसले गर्दाखेरि चाहिँ समय र मल खाद बर्बाद हुन्छ। त्यही भएर हामीले चाहिँ बेलैमा उखेल्नुपर्छ। जब चाहिँ हातमा आउँछ अब उखेल्नुपर्छ भन्ने देखिन्छ र उखेल्न खोज्दा सजिलै हातले चाहिँ पक्रिन सक्ने, समाउन सक्ने अवस्थामा चाहिँ पर्छ। जस्तै यो एउटा बिरुवा छ, हेर्नुहोस् त, यो एकदम ठिक्क बेला भएको छ, जुन उखेल्न पनि हामीलाई सजिलो हुन्छ। यसले धेरै मलखाद खाइहाल्न पनि पाउँदैन र उखेल्नको लागि चाहिँ जरा पनि धेरै फ्याँकेको हुँदैन, यो बिरुवालाई पनि खासै असर पर्दैन। यो अवस्थामा समग्रमा भन्दा यो खालको अवस्था ठिक्क छ, तर अन्य बिरुवाहरूका चाहिँ पुरै अन्य बिरुवामा चाहिँ वरिपरि झारले ढाकेर पुरै असहज अवस्था भनौँ, असिलो अवस्था ल्याइसकेको छ। समय बर्बाद हुन्छ, मल खाद पनि खेर जान्छ। त्यही भएर हामीले अकबरे खुर्सानी होस्, चाहे भिँडे होस्, पिरो होस्, काउलीभन्दा अर्थात् जेसुकै खेती लगाउँदा पनि मल्चिङमा बिरुवाको फेदमा आउने झार उखेल्न चाहिँ ढिला गर्नु हुँदैन, जसले गर्दा किसान स्वयंलाई घाटा लाग्छ। र बेला परिस्थिति, समय व्यस्तता, घरमा बिमारी हुने अन्य खालका समस्या आइदिँदा अलग कुरा भयो, होइन भने बेलैमा सचेत हुन जरुरी छ, निगरानी गर्न जरुरी छ। कृषकको लागि चाहिँ सबैतिरबाट हित हुने भनेको चाहिँ बेलैमा झार उखेल्न हामीले जरुरी छ।